नमस्कार, कार्यक्रम सिद्धलेक दर्पणमा हार्दिक स्वागत छ। म अस्मिता पोखरेल। यो कार्यक्रम सिद्धलेक गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। तपाईँ यो कार्यक्रममा सिद्धलेक गाउँपालिकाबाट प्रवाह भएको सेवा सुविधा, विकास निर्माणको काम, स्वास्थ्य, शिक्षा, पर्यटन लगायतका विभिन्न विषयमा कुराकानी गर्नेछौँ। यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा प्रत्येक हप्ताको बिहिबार ठिक यसै समयमा सुन्न सक्नुहुनेछ। साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com, Facebook page तथा हाम्रो पात्रो र नीलकण्ठ एफएमको मोबाइल एप्सबाट पनि एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम सिद्धलेक दर्पणमा आज हामी सिद्धलेक गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख शङ्कर बाबु दुवाडीसँग कुराकानी गर्नेछौँ। सिद्धलेक गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा के के कार्यक्रम गरेको छ त, आगामी योजना के छ भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई सिद्धलेक दर्पणमा हार्दिक स्वागत छ।
धन्यवाद।
सिद्धलेक गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा के कस्ता कार्यक्रमहरू ल्याइरहेको छ अहिले?
विगतको वर्षहरूमा जस्तै यो वर्ष पनि सिद्धलेक गाउँपालिकाबाट सम्पादन हुने स्वास्थ्यतर्फका कार्यक्रमहरू सङ्घीय सरकारबाट विनियोजित भएका कार्यक्रम नीति तथा कार्यक्रम अनुरूप, प्रदेश सरकारबाट विनियोजित भएका कार्यक्रम अनुरूप, त्यस्तै गरी स्थानीय सरकारबाट विनियोजित भएका कार्यक्रम र कार्ययोजना अनुरूप कार्यक्रमहरू सञ्चालन भइराखेका छन्। यो स्थानीय तहमा यो चालु आर्थिक वर्षको 3 महिना केही अफिसियल प्राविधिक समस्याको कारणले स्वास्थ्यतर्फका मात्रै नभएर गाउँपालिकाबाट सम्पादन हुने कुनै पनि कार्यक्रमले तीव्रता लिन सकेन। पछिल्लो 3 महिनादेखि यता आएर प्रमुख प्रशासकीय अधिकृतको पनि पदपूर्ति सँगसँगै स्वास्थ्य शाखामा पनि शाखा प्रमुख विहीन अवस्थामा रहेको गाउँपालिका स्वास्थ्य शाखाले 3 महिनादेखि निरन्तर रूपमा सङ्घीय सशर्त, प्रदेश सशर्त र स्थानीय तहबाट सञ्चालित कार्यक्रमहरूलाई निरन्तर सञ्चालन गरिराखेको कुरा म यहाँ अवगत गराउन चाहन्छु। यो आर्थिक वर्षमा सङ्घीय सशर्तबाट सञ्चालन हुने कार्यक्रमभित्र प्रदेश सरकारको समन्वयमा स्थानीय तहसँगको सहकार्यमा सञ्चालन हुने एउटा परिवार नियोजनको बन्ध्याकरण शिविर, जहाँ मिनिल्याब गर्ने महिलाहरूले सेवा लिनुभयो, जुन सिद्धलेक गाउँपालिका वडा नम्बर 7 मा सञ्चालन भएको थियो। त्यस्तै गरी स्थानीय सरकारबाट सञ्चालित हुने कार्यक्रममध्ये आधारभूत तहमा स्वास्थ्य समुदाय स्तरमा काम गरिरहनुभएका सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई अवलोकन भ्रमणको रूपमा 3 दिनको एउटा पुरानो लामो समयदेखि काम गरिरहनुभएका स्वयंसेविकाहरूको आत्मबलमा वृद्धि हुने गरी, मनोभावना वृद्धि हुने गरी, उच्च मनोबल हुने गरी गाउँपालिकाबाट विनियोजित भएको कार्यक्रम सम्पन्न भएको छ। 3 दिनको अवलोकन भ्रमण। त्यस्तै गरी नयाँ कार्यक्रमहरूमध्ये यो वर्ष गाउँपालिकाबाट घरमा हुने सुत्केरी दरलाई घटाउन अर्थात् संस्थागत सुत्केरी सङ्ख्यालाई बढाउनको लागि सिद्धलेक गाउँपालिकाभित्र 7वटा वडामा 4वटा बर्थिङ सेन्टर सञ्चालनमा छन् भने त्यो बर्थिङ सेन्टरमा सुत्केरी हुन आउने महिलाहरूको लागि ज्वानो जाउलो कार्यक्रम अन्तर्गत 24 घन्टा अगाडिदेखि 24देखि 48 घन्टा पछाडिसम्म बसेर सुत्केरी आमाहरूलाई खानपिन व्यवस्थापनको लागि ल्याएको एउटा नयाँ कार्यक्रम हो। त्यस्तै गरी संस्थागत सुत्केरी हुन आउने महिलाहरूको लागि यातायातको व्यवस्थापन सहज होस् भनेर एकतर्फी एम्बुलेन्स सेवा व्यवस्थापन भएको छ। त्यसै गरी पोषण प्रवर्धनलाई टेवा दिने उद्देश्यले उपाध्यक्षसँग सुत्केरी पोषण शीर्षकमा विनियोजित भएको कार्यक्रमले पनि निरन्तर रूपमा कार्यान्वयन भइराखेको छ। प्रति महिला प्रति सुत्केरी 4000 रुपियाँ पोषण खर्च बापतको चाहिँ उपलब्ध भइराखेको छ भने त्यस्तै गरी गाउँपालिकाको नितान्त आफ्नै इनिसिएसनमा रहेको कार्यक्रम अध्यक्षज्यूसँग ज्येष्ठ नागरिक तथा दीर्घरोगी र फरक क्षमता भएका व्यक्तिहरूको घर दैलो स्वास्थ्य परीक्षण सेवा कार्यक्रमको पनि यो आर्थिक वर्ष अथवा चालु आर्थिक वर्षमा नियमित कार्यक्रमहरू सञ्चालन भइराखेका छन्। विगतको वर्षहरूमा भएका कार्यक्रम यथावत थिए र पनि सही तथ्याङ्कको अथवा समुदायबाट सही किसिमको तथ्याङ्क प्राप्त हुन नसक्दा औषधि व्यवस्थापनमा केही जटिलता आएको थियो भने यो वर्ष म यो शाखामा आएको 3 महिना मात्रै भएको छ र पौष महिनालाई म एक महिनाको लागि पालिकाभरि रहेका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीहरूको परिचालन गरेर अध्यक्षज्यूसँग ज्येष्ठ नागरिक कार्यक्रमलाई सपोर्ट पुग्ने उद्देश्यले वडाभित्र रहेका सम्पूर्ण ज्येष्ठ नागरिकहरूको लगत सङ्कलन, ज्येष्ठ नागरिकभित्र पनि दीर्घरोगको औषधि सेवन गर्ने व्यक्तिहरूको नाम लगत सङ्कलन, त्यस्तै गरी 60 वर्षभन्दा कम उमेरका पनि दीर्घरोगका औषधि सेवन गर्ने व्यक्तिहरूको तथ्याङ्क सङ्कलन लिने कार्य पूर्ण रूपमा भइसकेको छ। जहाँ यस पालिकाभित्र 2891 जना दीर्घरोगको औषधि सेवन गर्ने व्यक्तिहरूको तथ्याङ्क प्राप्त भएको छ। अझै पनि यसमा केही छुटपुट हुन सक्छ। अब यसलाई हामीले वडाबाट र पालिकाबाट भेरिफाई गरेर मात्रै अझै व्यवस्थापन गर्न सक्छौँ। र सँगसँगै भन्ने हो भने यही वर्ष हामीले स्वास्थ्य शाखाकै अगुवाईमा आमा सुरक्षा कार्यक्रम अन्तर्गत सुनौला 1000 दिनभित्रका महिलाहरूको पनि लगत सङ्कलन कार्य पुरा गरेका छौँ, जहाँ गर्भावस्थामा गर्भवती जाँच गराउने स्वास्थ्य संस्थादेखि लिएर सुत्केरी हुने स्वास्थ्य संस्था स्थानीय स्तरकै बर्थिङ सेन्टरमा अथवा अस्पतालमा अथवा घरमा कहाँ बच्चा जन्माउनु भयो भन्ने कुराको अभिलेख सुद्धा हामीले निकालेका छौँ, जसको अभिलेख अनुसार हाम्रो अघिल्लो वर्षको स्वास्थ्यकै संस्थाबाट सम्पादित कार्यक्रमहरूको समीक्षा मूल्याङ्कन गर्दा सुत्केरी हुने, संस्थागत सुत्केरी हुने महिलाहरूको प्रतिशत पालिकाभरिमा ज्यादै न्यून थियो, 34% भन्दा बढी थिएन। तर संस्थागत रूपमा सुत्केरी हुने महिला त त्योभन्दा बढी हुन्, तर कहाँ कुन संस्थामा भए, कुन सूचीकृत भएका अस्पतालमा भए भन्ने कुराको अभिलेख राम्रोसँग नहुँदा हाम्रो तथ्याङ्क न्यून देखिएको थियो। यस्ता कुराहरूलाई ध्यान दिँदै यसपालि सुनौला 1000 दिनभित्रका गर्भवती तथा सुत्केरी आमाहरूको तथ्याङ्क सङ्कलन, ज्येष्ठ नागरिक र दीर्घरोगी सँगसँगै फरक क्षमता भएका व्यक्तिहरूको लगत सङ्कलन, पूर्ण खोप सुनिश्चितता कार्यक्रमको लागि 5 वर्ष मुनिका बालबालिकाहरूको घर धुरी भेट तथा सर्वेक्षण र सँगसँगै फरक क्षमता भएका व्यक्तिहरूको पनि लगत सङ्कलन कार्य पुरा भएको छ।
हजुर, यो हजुरले विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन् भन्नुभयो। ती कार्यक्रमहरू सञ्चालन मात्रै भएका छन् कि प्रभावकारी पनि भएका छन्? नागरिकहरूले चाहिँ ती कार्यक्रमहरूबाट कसरी सेवा लिइरहेका छन्?
अब धन्यवाद हजुरलाई। यो कार्यक्रमले पहिलो कुरो कार्यक्रम कार्ययोजना बनाउनको लागि सपोर्ट हुँदो रहेछ, यसले सहयोग गर्दो रहेछ। यो वर्षको तथ्याङ्क सङ्कलन कार्यले गर्दा आगामी वर्षको कार्ययोजना बनाउनलाई चाहिँ धेरै मद्दत मिल्छ र बजेट विनियोजन गर्ने क्रममा लागत अनुमान तय गरी यो वर्ष सञ्चालन गरेका कार्यक्रमले पछिल्लो वर्ष प्रत्यक्ष रूपमा समुदायमा यसको लाभ देखिन्छ। तथापि यही वर्ष पनि हामीले ज्येष्ठ नागरिकको घर दैलो स्वास्थ्य परीक्षण सँगसँगै औषधि निःशुल्क वितरण गर्ने कार्यक्रम पनि निरन्तर छ। त्यस्तै गरी स्वास्थ्य संस्थामा सुत्केरी हुन आउने महिलाहरूको लागि पूर्ण रूपमा प्रसुति प्रतीक्षालयको व्यवस्थापन गरिदिँदाखेरि कमसेकम उनीहरू स्वास्थ्य संस्थामा आएर 24 घन्टादेखि 48 घन्टा बस्नुपर्दा पनि निःशुल्क स्वास्थ्य संस्थाबाट खानपानको व्यवस्थापन हुन्छ भन्ने सुनिश्चित भइसके पछाडि अवश्य पनि यो सेवा लिने महिलाहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि हुनेछ भने सुत्केरी हुनको लागि स्वास्थ्य संस्था अथवा बर्थिङ सेन्टरसम्म उपस्थित हुनको लागि एकतर्फी एम्बुलेन्स भाडाको व्यवस्थापन गरिदिँदाखेरि कमसेकम स्थानीय सरकारको आफ्नो जिम्मेवारीभित्र अथवा आफ्नो दायित्वभित्र स्थानीय सरकार अथवा स्थानीय तहमा बस्ने आम समुदायका नागरिकहरूलाई एउटा पूर्ण रूपमा सरकारबाट भएको सपोर्टको चाहिँ सहयोग भएको अपेक्षा हुने रहेछ। त्यसले गर्दाखेरि हाम्रो आगामी वर्षमा, यही वर्षदेखि आगामी वर्षहरूमा निरन्तर रूपमा अब यो संस्थागत सुत्केरीको सङ्ख्या बढ्न सक्छ, बढ्ने नै छ। त्यसै गरी ज्येष्ठ नागरिकहरूले घरैमा पाउने औषधि उपचारको सर्भिसलाई सरकारप्रति एउटा राम्रो किसिमको सकारात्मक म्यासेज जान सक्छ र सरकारले गरेको असल अभ्यासको कारण समुदायमा अवश्य पनि यसको सकारात्मक सूचनाहरू प्रवाह हुन्छ, मलाई त्यस्तो लाग्छ। भने त्यस्तै सँगसँगै हाम्रो पालिकाभित्र 6वटा विद्यालयमा बागमती प्रदेशको नमुना कार्यक्रमको रूपमा विद्यालय नर्स कार्यक्रम लागू भएको छ। त्यसै गरी यही वर्ष सङ्घीय सरकारले विनियोजन गरेको कार्यक्रमभित्र कडा रोगी, 4 प्रकारका कडा रोगीहरू जुन रोग लागिसकेपछि उपचार धेरै जटिल छ, खर्चिलो छ, त्यस्ता बिरामीहरूलाई उपचार निर्वाह खर्च स्वरूप महिनाको 5,000 रुपियाँ सहयोग उपलब्ध गराउने सरकारको, सङ्घीय सरकारको अवधारणा अनुसार, नीति तथा कार्यक्रम अनुसार हाम्रो यस पालिकाभित्र यो वर्ष अघिल्लो वर्षदेखि दर्ता भएका, निरन्तर पाएका प्लस यो वर्ष नयाँ थप दर्ता हुन आएका 44 जना बिरामीहरूले अर्धवार्षिक रूपमा पौष महिनासम्ममा पाउनुपर्ने मासिक रु 5,000 को भुक्तानी पाइसक्नु भएको छ भने 25 जना बिरामीहरूले रु 1 लाख रुपियाँको उपचार सहुलियतको सिफारिस लिनुभएको छ। अहिलेसम्म सिद्धलेक गाउँपालिका स्वास्थ्य शाखाबाट सम्पादन भइराखेका कार्यक्रमहरू यिनै अनुरूप रहेको म भन्न चाहन्छु।
एचपिपी खोप अभियान 22 गतेदेखि 26 गतेसम्म सञ्चालन गरेको थियो। यो सिद्धलेक गाउँपालिकामा लक्षित सङ्ख्या कति थियो र कति किशोरीहरूले त्यो लक्षित सङ्ख्याका किशोरीहरूले खोप पाए कि पाएनन्, के छ अवस्था?
धन्यवाद, एकदम राम्रो कुरा जिज्ञासा राख्नुभयो। सङ्घीय सरकारले विगत 2072-73 सालदेखि पाइलोटिङ प्रोजेक्टको रूपमा सुरुवात गरेको एचपिभी ह्युमन प्यापिलोमा भाइरस विरुद्धको खोप, एचपिभी खोप, जुन सर्भाइकल क्यान्सर महिलाहरूको पाठेघरको मुखको क्यान्सर हुनबाट रोकथाम गर्नको लागि लगाइएको खोप अहिले चालु आर्थिक वर्ष 81-82 मा देशभरिकै 753वटै स्थानीय तहमा एकैसाथ एउटै समयमा अभियान सञ्चालन गर्ने कार्यक्रम कार्ययोजना अनुसार धादिङ जिल्लाको यस सिद्धलेक गाउँपालिकाले 2081 साल माघको 22 गतेदेखि 26 गतेसम्म खोप लगाउने तिथिमिति हामीलाई सुनिश्चित भएको थियो। जसअनुसार हाम्रो यस गाउँपालिकाभित्र 47वटा विद्यालयहरूमा कक्षा 6 देखि कक्षा 10 सम्म सञ्चालित रहेका विद्यालयहरू 18वटा विद्यालयमा खोप केन्द्र बनाई 1068 जना, जहाँ 965 जना विद्यालयभित्रका किशोरीहरू र 85 जना विद्यालय बाहिरका किशोरीहरूको लक्ष्य प्राप्त भएको थियो भने 1068 मध्ये 96% भनेको 1040 जना जति किशोरीहरूलाई हामीले खोप लगायौँ, जसको कारणले अझै 4% बालबालिका अथवा किशोरीहरू छुटे कि भन्ने यो चाहिँ हामीलाई प्राप्त भएको लक्ष्यमा विद्यालय बाहिरका किशोरीहरू लक्ष्यभन्दा केही कम रहेको हामीलाई जानकारी भयो। जुन विद्यालयको अभिलेख अनुसार प्राप्त भएका तथ्याङ्कमा 100% नै एचपिभी खोप अभियान सम्पन्न भएको छ, जसको रेकर्डिङ रिपोर्टिङ सफ्टवेयर स्वास्थ्य मन्त्रालयले स्वास्थ्य निर्देश सेवा विभागले बनाएको रिपोर्टिङ टुल्समा हामीले अपडेट गरिसकेका छौँ।
हजुर, यो छुट भएका किशोरीहरूलाई चाहिँ खोप कहिले लगाउनुहुन्छ र कसरी गर्नुहुन्छ?
अब हाम्रो अनुमानमा हामीले लिएको विद्यालयबाट लिएको तथ्याङ्क र हाम्रा जनप्रतिनिधिहरूलाई प्रयोग गरेर अथवा सल्लाह सुझाव अनुसार समन्वयमा समुदायमा रहेका किशोरीहरू हामीलाई जिल्लाबाट अथवा प्रदेश स्वास्थ्य कार्यालयबाट प्राप्त भएको तथ्याङ्क अनुसार 85 जना किशोरीहरू समुदायमा छन् अथवा विद्यालय बाहिर छन् भन्ने तथ्याङ्क प्राप्त भएको भए तापनि 10 वर्षदेखि 14 वर्षभित्रका किशोरीहरू जो विद्यालय भर्ना गरेर डिफल्टर भएका, पारिवारिक कारण होला, व्यक्तिगत कारण होला, अन्य कारणले डिफल्टर भएका अथवा विद्यालय भर्ना भएर छुटेका बालबालिकाहरू किशोरीहरूलाई चाहिँ हामीले खोजी गरेर 40 जना किशोरीहरूलाई हामीले खोप लगायौँ। 40% हो, 40 जना होइन, 40%, 85 जनाको 40% किशोरीहरूलाई हामीले खोप लगायौँ भने अब हाम्रो सिद्धलेक गाउँपालिकाभित्र 10 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीहरू समुदायमा एकजनै पनि छैनन् भन्न हामी सक्छौँ। त्यसले गर्दाखेरि यो 96% लक्ष्यको आधारमा देखिए तापनि विद्यालय जाने उमेरका, विद्यालय गएका 6 कक्षादेखि 10 कक्षासम्मका नानीहरू कुनै पनि नानीहरू छुट भएका छैनन् र समुदायमा रहेका नानीहरूको पनि हामीले समुदायमा रहेका जनप्रतिनिधिदेखि लिएर गएर अभिभावक अग्रज नागरिक समाजदेखि उच्च समुदायका भद्र भलादमी, स्वास्थ्य व्यवस्थापन समिति, विद्यालय लगायत सबै निकायहरूको परिचालन गरेर खोजी कार्य गऱ्यौँ। अब बच्चाहरू छुटेका छैनन् भन्न सक्छौँ।
भनेपछि कोही पनि छुट्नु भएको छैन।
छुट्नु भएको छैन, छुट्नु भएको छैन। यसमा एकदम 96% होइन, यो विद्यालयको अभिलेखमा 100% नै हो। तर हामीलाई विद्यालय बाहिरका किशोरीहरूको टार्गेट अथवा लक्ष्य चाहिँ अलिकति बढी देखिएको छ।
हजुर, यो सिद्धलेक गाउँपालिकाभित्र रहेका स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीहरूको सङ्ख्या कति छन् र ती स्वास्थ्य चौकीहरूमा कस्ता सेवा सुविधाहरू भइरहेका छन्, त्यहाँबाट चाहिँ कस्तो सेवाहरू प्रवाह भइरहेका छ?
धन्यवाद हजुरलाई। सिद्धलेक गाउँपालिका समग्र सलाङ नलाङ कुमपुर तिनवटा साबिकका पुराना गाविसहरूबाट मिलेर तिनवटा गाविस मिलेर 7वटा वडा र 7वटा वडा मध्ये पनि 3वटा स्वास्थ्य चौकी र 7वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र गरी 7वटा वडामा 10वटा स्वास्थ्य संस्थाहरू रहेका छन्। सँगसँगै एउटा नागरिक आरोग्य केन्द्र पनि रहेको छ। 11वटा स्वास्थ्य संस्थाबाट सेवा प्रदान भइराखेको छ भने 4वटा बर्थिङ सेन्टर छन्। एउटा बर्थिङ सेन्टरमा प्रयोगशाला शुद्ध सञ्चालनमा रहेको छ भने 3वटा कुपोषण भएका बालबालिकाको उपचार सेन्टर भन्छौँ हामीले ओटिसी, त्यो सेवा पनि सञ्चालनमा रहेका छन्। र समग्र हाम्रो पालिकाभित्र 10वटा स्वास्थ्य संस्थामा 41जना स्वास्थ्यकर्मीहरू रहेर निरन्तर रूपमा सेवा दिइराखेका छौँ। स्वास्थ्य शाखा लगायत 10वटा स्वास्थ्य संस्थामा 41जना जनशक्तिले हामीले सेवा दिएका छौँ भने अब पालिकाको भित्रको सञ्चालित स्वास्थ्य संस्थाहरूबाट नेपाल सरकारले तोकेको स्थानीय तहहरूमा सञ्चालित स्वास्थ्य संस्थाबाट निःशुल्क वितरण हुने 98 प्रकारका औषधिहरू हामीले नियमित रूपमा आपूर्ति व्यवस्थापन गरिराखेका छौँ भने पालिकाको आफ्नै स्वामित्वमा रहेको कार्यक्रम ज्येष्ठ नागरिक र पूर्ण अपाङ्गता भएका व्यक्ति तथा दीर्घरोगीहरूको लागि औषधि वितरण कार्य पनि यस पालिकाको निरन्तर कार्यक्रमभित्र जोडिएको छ।
हजुर, स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य कर्मीहरूको अवस्था के छ?
स्वास्थ्यकर्मीहरूको अवस्था यो पालिकाभित्र सङ्घीय सरकारको संरचनामा रहेर 3वटा स्वास्थ्य चौकी र एउटा सङ्घीयता पश्चात एउटा स्वास्थ्य शाखाको दरबन्दी स्वीकृत भएको दरबन्दी अथवा सङ्घीय सरकारको वित्तीय स्रोत परिचालन गरी काम गर्ने अथवा वित्तीय स्रोतबाट सञ्चालित स्वीकृत दरबन्दीहरू हामीसँग 20वटा हो। 20वटा स्वीकृत दरबन्दी मध्ये हामीसँग अहिले 11जना स्थायी सेवाको कर्मचारी छौँ भने 9जना स्थानीय करार सेवाको कर्मचारी जो सङ्घीय सशर्त स्वीकृत स्रोतबाट तलब भत्ता भुक्तानी हुने गरी कार्यरत रहेका छौँ। त्यस्तै गरी बाँकी रहेको 20जना चाहिँ आन्तरिक स्रोत स्थानीय स्रोतबाट खर्च हुने गरी तलब भत्ता भुक्तानी हुने गरी 41जना कर्मचारीहरू चाहिँ सेवामा जोडिएका छौँ। सिद्धलेक गाउँपालिकाभित्रको 7वटा वडामा 10वटा स्वास्थ्य संस्था मार्फत।
हजुर, सिद्धलेक गाउँपालिकाले चाहिँ यो सरुवा रोगहरू रोकथामको लागि चाहिँ के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ?
अब जनस्वास्थ्य समस्याको रूपमा विकराल हुँदै आएको कोभिड-19ले यो गाउँपालिकालाई पनि विगत समयमा अवश्य पनि गाँजेको थियो। त्यस्तै गरी 2 वर्ष पछाडि आएर डेङ्गी रोगले पनि व्यापक रूपमा समस्याको रूपमा जनस्वास्थ्य समस्याको रूपमा आएको थियो भने अहिले यति बेला आएर रुगाखोकी, सामान्य प्रकारका रुगाखोकी अथवा भाइरल ज्वरो यस्ता प्रकारका समस्याहरू समुदाय स्तरमा अवश्य पनि देखिने समस्या हुन् र सिजनल रूपमा देखिने यस्ता समस्याहरूको लागि स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, सामुदायिक स्वास्थ्य महिला स्वयंसेविका परिचालन गर्दै स्वास्थ्य आमा समूह मार्फत सचेत गराउनको लागि समुदायका मान्छेहरूलाई सरुवा रोगबाट अथवा सामान्यतयाको रुगाखोकी र भाइरल ज्वरोबाट बचाउनको लागि सिजनल प्रकारका समस्याहरू रोकथाम गर्नको लागि हामीले प्रचार प्रसार हुने तरिकाले सचेतीकरणको कार्यक्रमहरू आमा समूह मार्फत गरिराखेका छौँ भने डेङ्गी रोग कार्यक्रमको नियन्त्रणको लागि भने डेङ्गी रोग गराउन सक्ने लामखुट्टेको नियन्त्रणको लागि पालिका लेभलको, वडा लेभलको अथवा समुदाय लेभलको पनि सचेतीकरणका कार्यक्रमहरू चलाइराखेका छौँ।
हजुर, यो कार्यक्रमहरू गाउँपालिकाबाट सञ्चालन भएका कार्यक्रमहरू चाहिँ अब यो ग्रामीण क्षेत्रमा भएका नागरिकहरूले चाहिँ कसरी सूचनाहरू पाइरहेका छन्, कुन माध्यम प्रयोग गर्नुहुन्छ उहाँहरूलाई सूचना दिनको लागि चाहिँ?
राम्रो कुरो राख्नुभयो। अब समुदायको दूर दराजमा रहनुभएका विपन्न हुन सक्छन् अथवा सम्पन्न हुन सक्छन् अथवा जस्तोसुकै अवस्थामा भए पनि सिद्धलेक गाउँवासीहरूलाई सूचना प्रवाह गराउने माध्यमभन्दा पहिलो कुरो स्वास्थ्यतर्फको माध्यममा 10वटा स्वास्थ्य संस्था, 28जना महिला स्वास्थ्य स्वयंसेविका, त्यस्तै गरी 70जना स्वास्थ्य व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, हाम्रो यो स्वास्थ्य सेवामा खटिने 40जना स्वास्थ्यकर्मीहरू भनेको धन्नै हामी 200जनाभन्दा बढी स्वास्थ्यका सूचनाहरू आदान प्रदान गराउने स्रोत परिचालन गरेर हामी समुदाय लेभलसम्म पुर्याउँछौँ भने विद्यालयबाट विद्यालय नर्स कार्यक्रम लागू भएका मात्रै नभएर विद्यालयबाट पनि यस्ता सूचनाहरू समयमै समुदायमा पुर्याउनको लागि शिक्षा शाखा मार्फत विद्यालयको टिचर्सहरूको फोरममा यस्ता सूचनाहरूलाई पठाएर अभियानको रूपमा आउने कार्यक्रमदेखि लिएर अन्य कुनै पनि समुदाय लेभलको कार्यक्रमहरूमा सही सूचना समयमै पुर्याउने कार्यलाई चाहिँ हामीले निरन्तर प्रयास गरिराखेका छौँ र अहिलेसम्म सूचनाको हकमा सूचना पाइएन अथवा सूचनाको हकमा बन्देज भइयो, थाहा पाइएन, समयमा थाहा पाइएन भन्ने कुराहरू समुदाय लेभलबाट जनगुनासोहरू प्राप्त भएका छैनन्।
हजुर, यो विद्यालय नर्स कार्यक्रम चाहिँ सिद्धलेक गाउँपालिकाभित्रका प्रत्येक विद्यालयमा सञ्चालन छन्?
सबै विद्यालयमा छैनन्। अब 13वटा माध्यमिक विद्यालयमध्ये अहिले 6वटा विद्यालयमा मात्रै यो कार्यक्रम 7वटा विद्यालयमा स्वीकृत भएको छ यो वर्षको कोटा अनुसार, तर 6वटा विद्यालयमा मात्रै विद्यालय नर्स पदपूर्ति हुनुभएको थियो भने विगत एक महिनादेखि अझै एकजना विद्यालय नर्सको सङ्ख्या घटेर अहिले 5वटा विद्यालयमा मात्रै सेवा सञ्चालनमा छ। अब बाँकी रहेको 2वटा रिक्त रहेको विद्यालयमा माग आकृति फारम भरेर प्रदेश स्वास्थ्य कार्यालय हुँदै सामाजिक विकास मन्त्रालय बागमती प्रदेश हामीले फरवार्ड गरेको छौँ।
कहिलेसम्म हुन्छ त्यो कुरा?
अहिले यति समयसम्म होला भन्ने अघिल्लो वर्षको रिक्त भएको दरबन्दी अहिलेसम्म पदपूर्ति भएको छैन। हाम्रो त भर्खर एक महिना भएको छ, अवश्य पनि एक वर्षभित्रमा त आउनुहुन्छ भन्ने आशा गर्नुपर्छ। अब छिटै आउनु हुँदा धेरै राम्रो कुरो छ। अहिले पनि आज पनि एउटा परिपत्र भइराखेको छ कि सामाजिक विकास मन्त्रालयबाट विद्यालय नर्सहरूको लागि तलब भत्ता अभाव भए तुरन्त माग गरेर पठाउनु भनेको हाम्रो त पठाएको तलब भत्तामा पनि सबै खर्च नहुने जस्तो स्थिति, किनभने दुईवटा दरबन्दी नै रिक्त रहने अवस्था देखिएको छ। अब माग आकृति फारम भरेर पठाउने हो। शैक्षिक सत्रको अब अन्तिम अन्तिममा आइपुगेको छ। चैत्र महिनादेखि शैक्षिक सत्र पुरा हुन्छ भने अर्को शैक्षिक सत्रमा अवश्य पनि यो पदपूर्ति हुन्छ भन्ने आशा राखेको छौँ।
हजुर, गाउँपालिकाले चाहिँ अलि अगाडि चाहिँ यो एकीकृत घुम्ती शिविर जुन नागरिकहरूलाई सहज घर घरमा टोल टोलमा नागरिकहरूको सहज होस् भनेर चाहिँ सञ्चालन गर्नुभएको थियो। एक दुई वडामा सञ्चालन भएको थियो, एक दुई वडालाई केन्द्रित गरेर त्यो कार्यक्रम के भइराखेको छ, त्यो त्यति प्रभावकारी भएर पछि अरू वडामा सञ्चालन भएनन् अथवा के भइरहेको छ त्यो कार्यक्रम चाहिँ अहिले?
एकदम धन्यवाद हजुरलाई। यो एउटा नागरिकहरूको लागि समुदाय स्तरमा पुर्याउनु पर्ने पालिका स्तरको सेवा समुदाय स्तरमै पुर्याउनु पर्ने एउटा राम्रो सजिलो माध्यम हो, विश्वासिलो माध्यम थियो एकीकृत घुम्ती स्वास्थ्य शिविर, जहाँ कृषि सेवा, पशु सेवा, प्रशासन सेवा, स्वास्थ्य सेवा लगायतका अन्य विभिन्न किसिमका सेवाहरू जहाँ जुन पालिकाबाट निरन्तर दैनिक रूपमा प्रवाह भइरहने सेवाहरूलाई चाहिँ एकीकृत रूपमा समुदाय लेभलमै पुर्याएर सञ्चालन गर्नुपर्ने कार्यक्रम सुरुवात थालनी भएको थियो। यस गाउँपालिकामा पनि साबिकको नलाङ गाविस जुन 1 नम्बर, 2 नम्बर र 3 नम्बरलाई पाएक पर्ने ठाउँमा नलाङ पातले माविमा हामीले पहिलो चरणको कार्यक्रम सञ्चालन गरेका थियौँ, जहाँ 400 जनाभन्दा बढी सेवाग्राहीहरूले सेवा लिनुभएको थियो र यसको प्रभावकारिता हेर्ने हो भने असाध्यै राम्रो थियो। अब साबिकको 3वटा गाविसभित्र पनि नलाङलाई सम्बोधन गरेर हामीले त्यो कार्यक्रम सम्पन्न गरेका थियौँ भने अब कुमपुर र सलाङलाई पनि मध्यनजर राख्दै यो कार्यक्रमहरू अगाडि चलाउने कुराहरू चाहिँ कार्यालयको कार्ययोजनाभित्र परेको छ।
कहिलेबाट सुरु गर्नुहुन्छ अन्य वडामा चाहिँ?
अब निरन्तर रूपमा चलाउनु पर्ने प्रक्रिया त्रैमासिक रूपमा अथवा चौमासिक रूपमा चलाउनु पर्ने हो। अर्धवार्षिक समय व्यतीत भइसकेको छ। पहिलो अर्धवार्षिकमा एउटा चल्यो भने अब दोस्रो अर्धवार्षिकमा दुईवटा चरणमा यो सेवाले पक्कै पनि निरन्तरता पाउनेछ। अब महिना, तिथि, मिति, बार, बजे सबै कुरो एकिन चाहिँ अझै नहोला।
गाउँपालिकामा एम्बुलेन्स सेवा तथा आकस्मिक स्वास्थ्य सेवाको अवस्था कस्तो छ? नागरिकहरूलाई चाहिँ तत्काल एम्बुलेन्सको आवश्यक परेको खण्डमा त्यो तत्काल मिल्ने अवस्था छ कि छैन?
बहुत बडो राम्रो कुरा उठाउनु भयो, यसमा धन्यवाद पनि भन्न चाहन्छु। यही सूचना मार्फत सिद्धलेक गाउँपालिकाको नाममा स्थायी ठेगानाको नाममा स्वीकृत लिएर सञ्चालनमा रहेका जुन पालिकाभन्दा बाहिर रहेका एम्बुलेन्स व्यवसायीहरूलाई यो सन्देश पनि हुनसक्छ। यस पालिकाभित्र 5वटा एम्बुलेन्स यस पालिकाको स्थायी ठेगानाको आधारमा सिफारिस लिएर अनुमति लिएर सञ्चालनमा रहेछन्। जुन एम्बुलेन्सहरू सलाङ, नलाङ, कुमपुर कुन कुन वडामा बाट सिफारिस लिनुभएको छ भन्ने कुरा यकिन तथ्याङ्क प्राप्त नभएको भए तापनि 5वटा एम्बुलेन्समध्ये 3वटा एम्बुलेन्स चाहिँ पालिकाभन्दा बाहिर रहेर सेवा दिनुहुँदो रहेछ। तर पालिकामा चाहिँ कुनै पनि सार्वजनिक स्थानहरूमा गएर मेरो थायी ठेगाना चाहिँ सिद्धलेक, बस्ने चाहिँ अर्को ठाउँ, त्यस्तो अवस्था भइराखेको हामीले अहिले मैले भर्खरै मात्रै एउटा स्वास्थ्य कार्यालयको आयोजनामा भएको आपतकालीन कार्ययोजना, स्वास्थ्य आपतकालीन कार्ययोजना जुन मिटिङमा उपस्थित भएर त्यो सूचना प्राप्त गर्ने अवसर मिलेको थियो। जिल्लाभरि 63वटा एम्बुलेन्स सञ्चालनमा रहेका, त्यो मध्ये 5वटा एम्बुलेन्स सिद्धलेक गाउँपालिकाको नाममा। अहिले यति बेला हेर्ने हो भने 2वटा एम्बुलेन्स मात्रै गाउँपालिकाभित्र रहेर सेवा दिएको छ भन्ने जानकारी प्राप्त छ। तर कुन कुन वडामा छ भन्ने कुरा अझै मसँग यहाँ अभिलेख प्राप्त भएको छैन। अब त्यो 5वटै एम्बुलेन्सहरूलाई मैले समन्वयमा सम्पर्कमा ल्याएर समन्वय गरी कुन कुन वडाबाट कस्तो किसिमको अवस्थामा सञ्चालनमा रहेको छ भन्ने कुराहरू जानकारी लिनेछु। र अहिलेसम्म भइराखेको अवस्था हेर्ने हो भने कुनै पनि भेहिकल समुदाय स्तरमा चल्न सक्ने कुनै पनि प्रकारको सवारी साधनको प्रयोग गरेर आपतकालीन अवस्थाको बिरामीहरूले सेवा लिइराख्नु भएको छ। माथिल्लो समुदायबाट अथवा दूरदराजबाट दुर्गम ठाउँबाट हाइवेसम्म यात्रा सहज अवस्था छैन, असहज छ। एकतर्फी यात्रा असहज भए पनि जब राजमार्गको आसपासमा अथवा सदरमुकामको आसपासमा पुगेपछि एम्बुलेन्स प्रयोग गरेर सुविधा सम्पन्न अस्पतालसम्म पुग्ने गरेको अहिलेसम्मको अभिलेखमा भन्दा पनि सुनवाई बुझाइमा त्यस्तो देखिन्छ। अब आगामी दिनमा चाहिँ यो एम्बुलेन्स व्यवस्थापनको लागि जिल्लाभरि जुन जुन स्थानमा रहेर सेवा दिनुभएको भए तापनि कमसेकम महिनामा एकपटक पालिका स्थित स्वास्थ्य शाखामा सम्पर्कमा रहेर पालिकाको आयोजनामा हुने सक्ने एम्बुलेन्स व्यवस्थापनलाई सहकार्य गराएर र पालिकाले आफ्नो एउटा असल अभ्यासको रूपमा सुत्केरी एम्बुलेन्स एकतर्फी निःशुल्क गरेको अवस्थामा आफ्नै पालिकाभित्र सञ्चालित एम्बुलेन्सहरूले समन्वय गरिदिनु भएन भने त्यो कार्यक्रमले पनि सफलता हासिल गर्न नसक्ने कुराहरू हुनसक्छ। त्यसले गर्दाखेरि अब आगामी दिनमा एम्बुलेन्स व्यवस्थापनमा जति पनि हाम्रो पालिकाको नाममा होस् अथवा बाहिरी कुनै पनि पालिकाको नाममा भए तापनि हाम्रो भूगोलबाट नजिक भएका एम्बुलेन्सहरूलाई समन्वय सहकार्य र गराउँदै यो सेवालाई सिद्धलेकवासीले, आमवासीले पनि आवश्यकता अनुसार प्रयोग गर्न सक्ने कुराहरू चाहिँ वातावरण बनाउन तयारीमा छौँ हामी।
हजुर, गाउँपालिकामा सरसफाइ र खानेपानीको अवस्थालाई सुधार गर्न स्वास्थ्य शाखाको भूमिका कतिको प्रभावकारी रहेको छ?
अब स्वास्थ्य र स्वच्छता अथवा स्वस्थ खानेपानीको व्यवस्थापनमा स्वास्थ्य शाखाको भूमिका महत्त्वपूर्ण भूमिका हुन सक्छ। तर भौगोलिक रूपमा सिद्धलेकको भूगोल सबै एकनासका छैनन्। खानेपानीका स्रोत सबै स्थानीय तहभित्र समान किसिमको छैन। हाम्रो पालिकाभित्र पनि सबै स्वास्थ्य संस्थामा अथवा सबै विद्यालयमा मात्रै नभएर समुदाय लेभलमा पनि पानीको अभाव अझै पनि देखिन्छ। जुन उचाइको कारणले मूल सुकेका स्रोतहरू अथवा भएका पनि बोरिङ गराउने स्थान सबै ठाउँमा सम्भावना छैन र बाहिरी सतही पानीको मूलको प्रयोग गर्दै उपभोग गर्ने आम समुदायमा सबै ठाउँमा यथेष्ट पानीको स्रोत नभए तापनि कुनै पनि ठुलो योजना मार्फत पानीको व्यवस्थापन हुँदैछ भने त्यस्तो अवस्थामा पानीको मुहानको अथवा पानीको गुणस्तर कस्तो छ भन्ने कुराहरू पहिला यकिन हुनुपर्छ। योजना सम्पन्न हुनुभन्दा अगाडि गुणस्तर परीक्षण गरियो भने त्यसमा पिउनको लागि योग्य छ कि छैन अथवा स्वास्थ्यको लागि योग्य हो कि होइन भन्ने कुराहरू यकिन गरेर मात्रै त्यसको योजनाहरू अगाडि बढाउनु पर्ने हुनसक्छ। एकदम नितान्तै आवश्यक पर्ने कुरा हो। अब हाम्रो यस स्थानीय तहभित्र पानीको मुहान अथवा पानीको स्रोतबाट प्राप्त भएका पानीहरू परीक्षण गर्ने नजिक प्रयोगशाला छैनन्। धादिङ जिल्लाभित्र ग्रामीण खानेपानी बोर्ड सञ्चालनमा रहेको छिमेकी पालिका बेनीघाट र ज्वालामुखी गाउँपालिकामा अहिले गैसस गैर सरकारी संस्थाको समन्वयमा दुईवटा खानेपानीका प्रयोगशालाहरू छन् भने जिल्ला सदरमुकाममा एउटा पानी परीक्षण गर्ने प्रयोगशाला रहेको जानकारी छ। अब त्यस्ता ठुला ठुला योजनाहरूमा निर्माण गर्नुभन्दा अगाडि पानीको शुद्धता परीक्षण गरेर मात्रै आयोजना निर्माण कार्य अगाडि बढाउनु पर्ने हुँदा हामीले जनप्रतिनिधिज्यूहरू अथवा सरकारवाला निकायहरूलाई पानीको शुद्धता परीक्षण गरेर मात्रै कार्यक्रम कार्यान्वयन गराउनु पर्नेछ भन्ने सल्लाह सुझाव चाहिँ दिइराखेका छौँ।
हजुर, यो स्वास्थ्य शाखा गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख भएर काम गरिरहँदाखेरि चाहिँ के कस्ता समस्याहरू आइपर्दा रहेछन्, चुनौतीहरू के के हुँदो रहेछ, हजुरलाई के लाग्छ?
अब पहिलो कुरो प्राविधिक क्षेत्रमा केही ज्ञान सिप, सीमित ज्ञान सिप प्राप्त गरेर यो स्थानसम्म आइपुग्नु परेको कठिनाइ आफ्नो ठाउँमा छ। अब एउटा स्वास्थ्य चौकीमा रहेर बिरामी परीक्षण गर्दै गर्दाको अनुभव विगत 26 वर्षदेखिको अनुभव भन्ने हो भने 8 वर्षदेखि स्वास्थ्य शाखा जुन सङ्घीयता आएपछि कार्यान्वयन भएपछि 8 वर्षदेखि अथवा 7 वर्ष पुरा हुन लाग्यो स्वास्थ्य शाखाको व्यवस्थापकीय भूमिकामा रहेर काम गरेको। अब जनप्रतिनिधिदेखि समुदायका आम नागरिकहरूलाई स्वास्थ्यकर्मीदेखि प्राविधिकदेखि नन प्राविधिक समूहका सबै कर्मचारीसँग समन्वयात्मक र सहयोगात्मक भूमिकामा रहेर काम गर्नुपर्दा यसै सजिलो त छैन, चुनौतीपूर्ण नै छ। तैपनि स्वास्थ्य के हो, स्वास्थ्यको लागि कार्यक्रम बनाउनु पर्ने कुराहरू, स्वास्थ्य किन आवश्यक छ, स्वास्थ्य किन महत्त्वपूर्ण छ भन्ने विषयमा चाहिँ सबै जनप्रतिनिधिहरूलाई बुझाउन सहजै सहजता हुँदैन। जब आर्थिक वर्ष अथवा चाहिँ व्यतीत हुने बेला हुन्छ, नयाँ वर्षको योजना बनाउने बेला हुन्छ, अनि धेरै चुनौती, यो वर्षको कार्यक्रमहरू त सकिए, अर्को वर्षलाई के के कार्यक्रमहरू बनाउने, जनप्रतिनिधिलाई बुझाउन सकिन्छ कि सकिँदैन, समुदायले माग्छन् एउटा कुरो अनि जनप्रतिनिधिले त्यो कुरो बुझिदिनुहुन्छ कि बुझिदिनु हुँदैन। राम्रोसँग बुझाउन सकियो भने र स्वास्थ्य र शिक्षालाई चाहिँ महत्त्वपूर्ण मान्ने हो भने खासै चुनौतीपूर्ण होइन। तर सबै ठाउँको जनप्रतिनिधिहरू अथवा सबै ठाउँको समुदायहरूको आवश्यकता, इच्छा र जनप्रतिनिधिको इच्छा र आकाङ्क्षा अनुरूपका कार्ययोजनाले गर्दाखेरि स्वास्थ्य सेवामा, गुणस्तरीय स्वास्थ्य सेवामा सोचे जस्तो अथवा उल्लेखनीय भूमिकामा रहेर काम गर्न आँट आए तापनि व्यवस्थापनमा चाहिँ त्यति सहजता हुँदैन। तैपनि तथापि स्वास्थ्य शाखामा बसेर काम गरिरहनु पर्दा लामो समय भयो, 7 वर्षसम्म, करिब 7वटा आर्थिक वर्ष व्यतीत हुन लाग्यो। अब अहिलेसम्म त्यस्तो कठिनाइ भएको महसुस छैन।
हजुर, यस सिद्धलेक गाउँपालिकाको स्वास्थ्य क्षेत्रको विकास गर्नको लागि तपाईँको रणनीति, दीर्घकालीन रणनीति के हो, के योजना बनाउनु भएको छ, बताइदिनुहोस् न।
धन्यवाद। अब समग्रमा धादिङ जिल्लाको 13वटा स्थानीय तहहरूमध्ये एउटा स्थानीय तह हो यो। पृथ्वी राजमार्ग र सदरमुकामको बिचमा रहेको भौगोलिक हिसाबले सुगम ठाउँ मान्छु मैले। तर पालिकाको नामाङ्कन भयो सिद्ध बाबाको मन्दिरको नामबाट सिद्धलेक गाउँपालिका, बाहिर बस्ने पब्लिक, बाहिर बस्ने कर्मचारी जो कोहीलाई पनि सिद्धलेक भनेपछि यो विकट ठाउँबाट आएको रहेछ भन्ने बुझाइ हुन्छ। तर वास्तवमै यो विकट होइन, सुगम ठाउँ नै हो। राजमार्ग, पृथ्वी राजमार्गसँग जोडिएको अथवा सदरमुकामसँग जोडिएको बिचको भूभाग, यो भूभागको पनि यो समुदायको अथवा यस पालिकाको पनि स्वास्थ्यका अधिकांश सूचाङ्कहरूलाई विगतका वर्षहरूको कार्य सम्पादन, रेकर्डिङ, रिपोर्टिङ र भइराखेका कार्यक्रम कार्यान्वयनको अवस्थालाई हेर्ने हो भने सन्तोषजनक पाइएको छैन। अब यसलाई सुधार गर्नको लागि कोबाट सुरु गर्ने? पहिला आफैबाट सुरु गर्ने, कहिलेबाट सुरु गर्ने? अहिलेबाट सुरु गर्ने र कसरी सुरु गर्ने भनेपछि कार्यान्वयन चरणमा कार्ययोजनाबद्ध बनाएर आफूबाट सुरु गर्ने, अहिलेबाट सुरु गर्ने, यहीँबाट सुरु गर्ने, सिद्धलेखबाटै सुरु गर्ने, यस्ता किसिमका इच्छा आकाङ्क्षा यदि जनशक्ति व्यवस्थापन भए तापनि जनशक्तिको इच्छा आकाङ्क्षा भएन भने यसले पूर्णता पाउन सक्दैन। अवश्य पनि विगतकै वर्षहरूको जस्तै अभिलेख आउन सक्छ, तर तैपनि मैले अहिले 100 दिनकै दौरानमा हेर्ने हो भने गत वर्षको तुलनामा सबै काम एकैचोटि सम्पादन गर्न सकिँदैन, तर क्रमशः रूपमा सुधार हुँदै गएको अनुभूति गरेको छु। साथीहरू सबैजना एकदम लागि पर्नुभएको छ। स्वास्थ्यकर्मी साथीहरू, जनप्रतिनिधिहरूले पनि चासो र चिन्ताको विषय जगाउनु भएको छ। विगतका कुराहरूलाई दोहोरिन दिनु हुँदैन भन्ने अवस्थामा झकझकै राखेको छु। त्यसले गर्दाखेरि पनि सङ्घीय सशक्त, प्रदेश सशक्त, स्थानीय तहबाट विनियोजित भएका कार्यक्रम र कार्यक्रम कार्ययोजनालाई समयमै कार्य सम्पादन, सही ढङ्गबाट कार्य सम्पादन गर्दै आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउँदै आगामी दिनमा सिद्धलेक स्वास्थ्य सेवा र सेवा प्रदायक र सेवाग्राहीको बीचमा पनि अधिकांश सूचकहरूलाई सुधार गर्दै लगेर समुदाय स्तरको स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउन सकिन्छ कि भन्ने आश अपेक्षा राखेको छु। अब त्यही अनुसारको कार्यक्रम र कार्ययोजनाहरू तयार भइराखेको छ।
हजुर, अन्त्यमा यस सिद्धलेक दर्पण हेरेर बस्नुहुने सिद्धलेकवासी र अन्य नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले समग्र रूपमा सिद्धलेक गाउँपालिकामा आएर म नजिककै पालिकाबाट काम गर्दै गर्दाको अवस्थाबाट यो पालिकामा आएको पनि 8-9 महिना समय बित्न लागिसकेको छ र जिम्मेवारीको हिसाबले स्वास्थ्य शाखाको जिम्मेवारी लिएको 100 दिन मात्रै भएको छ। अब आगामी दिनमा भन्दा नि यो वर्षको बाँकी रहेको 5 महिनामा यो वर्ष कार्यक्रम कार्यान्वयन गराउनको लागि आवश्यक पर्ने सहयोग, समुदाय स्तरको सहयोग अथवा जनप्रतिनिधि लेभलको सहयोग अथवा स्वास्थ्यकर्मी साथीहरूबाटको सहयोग पूर्ण रूपमा पाउनेछु भन्ने आशा अपेक्षा लिएको छु। सँगसँगै नयाँ रणनीतिक कार्यक्रम कार्ययोजनालाई सुरुवात गर्नको लागि समुदाय, आम समुदायबाट, स्वास्थ्यकर्मीबाट र हाम्रा यस गाउँपालिकामा रहनुभएका जनप्रतिनिधिज्यूहरूबाट अवश्य पनि सहयोग मलाई प्राप्त हुनेछ, मलाई थप ऊर्जा मिल्नेछ। किनभने नयाँ नयाँ कार्यक्रम थालनी गरेर स्वास्थ्य र क्षेत्रमा गुणस्तरीय स्वास्थ्य सेवा सँगसँगै दीर्घकालीन रूपमा कार्यान्वयन हुँदै निरन्तर रूपमा चलाउन सक्ने कार्ययोजनाहरू ल्याउन सकियो भने शङ्कर यो ठाउँमा रहे तापनि अथवा नरहे तापनि सुरुवाती उसले गरिदिएको थियो भन्ने कुराहरूको चाहिँ एउटा समुदाय लेभलमा छाप पर्न सक्छ। त्यसैले पनि म आफू अहिले निरन्तर रूपमा समयको प्रवाह नगरिकन, बजेर बारको ख्याल नगरिकन निरन्तर रूपमा लागेको छु र लाग्दै जानेछु पनि। अझै पनि मलाई मेरो परिवारको सपोर्ट छ। म राष्ट्र सेवा कर्मचारी 10 to 5 भन्ने समयलाई मात्रै तोकेर दिएको तलब होइन। आवश्यकता पर्दा राज्यले जुनसुकै बेला जुनसुकै ठाउँमा पनि परिचालन गर्न पाउने कुरा कानुनमा उल्लेख छ। कानुनका कुराहरूलाई मध्यनजर राख्दै आवश्यकता अनुसार आफ्नो समय कार्यक्षेत्रमा नै लाग्नेछु, लगाउनेछु भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। साथसाथै समग्र रूपमा सिद्धलेकको स्वास्थ्यको अवस्थामा तपाईँहरूले चासो लिएर यहाँसम्म आइपुगिदिनु भयो र समग्र आम रेडियो सुनेर बस्ने नागरिकहरूलाई सिद्धलेकको स्वास्थ्यको बारेमा जानकारी गराउने एउटा सुअवसर प्रदान गरिदिनु भयो। मैले आयोजक अथवा तपाईँहरूप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र अन्तिममा एउटा सूचनालाई पनि जोड्न चाहन्छु। मैले सिद्धलेक गाउँपालिकाको 81-82 को गाउँसभाबाट स्वीकृत भएको कार्यक्रमभित्र समावेश भएको एउटा स्वास्थ्य शिविर, जुन शिविर विशिष्टीकृत स्वास्थ्य शिविर विशेषज्ञ सहितको स्क्रिनिङ शिविर चाहिँ यही 81 फागुनको 9 गते शुक्रबारको दिन सिद्धलेक गाउँपालिकाको आयोजना लायन्स क्लब अफ भ्रिकुटी काठमाडौँको समन्वय र मलेखु टिचिङ अस्पतालको प्राविधिक सहयोगमा बाग बच्छला माध्यमिक विद्यालय सिद्धलेक गाउँपालिका नम्बर 5मा विशेषज्ञ सहितको बृहत स्वास्थ्य शिविर सञ्चालन हुन गइरहेकोले यो शिविरमा आम समुदाय सिद्धलेकवासी मात्रै नभएर आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्ने समुदायका जुनसुकै स्थानका भए पनि यो शिविरमा उपस्थित भएर स्वास्थ्य परीक्षण गराई मौकाको फाइदा लिन हुनेछ भन्ने आशा अपेक्षा सहित यो सूचना प्रवाह गर्न गएको छु। यो सूचनाभित्र हामीले उपलब्ध गराउन सक्ने अथवा यो शिविरमा उपलब्ध गराउने सेवाहरूलाई विशेषज्ञ सेवामा सुगर, प्रेसर, थाइराइड, कोलेस्ट्रोल, मुटु तथा पेट रोगको सेवा हामीले विशेषज्ञ सेवा जोडेका छौँ। त्यस्तै गरी स्त्री रोग सेवामा अघि नै कुरा भइसकेको छ, महिलाहरूको पाठेघरको मुखको क्यान्सर हुनबाट जोगाउनको लागि एचपिभी खोप अभियान आएको, यही पाठेघरको मुखको क्यान्सर जाँच गर्ने प्रविधि भिआइए जाँच भन्छ र त्यो भिआइए जाँच सँगसँगै आङ खस्ने युट्रस प्रोल्याप्स, आङ खस्ने समस्याको जाँच र आवश्यकता अनुसार रिङ प्रेसरी अथवा अपरेसन गराउनु पर्ने कन्डिसनका महिलाहरूको स्क्रिनिङ गराएर हामी समयमै उपयुक्त स्थान अथवा अस्पतालमा थप उपचारको लागि व्यवस्थापनमा सहयोग गर्नेछौँ। सँगसँगै जनरल स्वास्थ्य परीक्षण हुन्छ, भिडियो एक्सरे सेवा हुन्छ भने इसिजी सेवा पनि जोडेका छौँ, बालरोग सेवा पनि जोडेका छौँ भने निःशुल्क औषधि पनि वितरण गर्छौँ। त्यसैले जटिलता पहिचान भएका बिरामीहरूको लागि थप उपचारको लागि समयमै प्रेषण गरेर आम नागरिकको स्वास्थ्यमा सिद्धलेक गाउँपालिकाले एउटा विशिष्टकृत स्वास्थ्य शिविर आयोजना गरी समुदाय लेभलमा यो सेवा पुर्याउने एउटा सोच बनाएका छौँ। त्यसैले फागुन 9 गते शुक्रबारका दिन सिद्धलेक गाउँपालिकाको वडा नम्बर 5 को बागबच्छलामा उपस्थित भई स्वास्थ्य परीक्षण गराई स्वास्थ्य लाभ लिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
Thank you, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सिद्धलेक गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख शङ्कर बाबु दुवाडी। आज हामीले उहाँसँग समग्र सिद्धलेक गाउँपालिकाको स्वास्थ्य क्षेत्रको विषयमा कुराकानी गर्यौं। आगामी साता फरक विषयमा फरक अतिथिसँग उपस्थित हुनेछौँ। क्यामेरामा सहयोग गर्नुहुने विनोद तमुलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता अस्मिता पोखरेल पनि बिदा हुन्छु। तपाईँको साता राम्रोसँग बितोस्। हवस्, नमस्कार।